यो हेर्नुहोस् न, यो फल, यो फुल फुल्दैछ होइन त। अब यो चाहिँ गेडा लाग्दैछ यसरी, अब यो गेडा लाग्दैछ अनि यो फल सानोबाट अलि ठुलो भयो, अनि त्यसपछि यो अलि ठुलो भयो, अनि त्यसपछि पाक्ने बेला हुन्छ। अब यो 5.5 रोपनी जतिमा म सम्मर माझी र म दुईजना भएर हामीले यो लगाएका छौँ। हामीले चाहिँ 15-16 महिना अगाडि यो बिरुवा ल्याएर लगायौँ। बिस्तारै बिस्तारै यो एक वर्षको अन्तरालमा यसको फल दिने रहेछ र अहिले पनि हामीले यो 1 लाख जतिको त बेचिसक्यौँ। अब बाँकी अब लटरम्मै फलेको छ, फल्दैछ फुल्दैछ, यसले आम्दानी देला नै जस्तो छ। र अहिले यो फल्ने बित्तिकै व्यापारी आफै यो ठाउँमा आएर 200 रुपियाँ केजी दिने खालको कुरा गर्नुभयो र आज बिहान मात्रै पनि यो फल टिपेर उहाँले लिएर जानुभयो। हामीले हप्तामा त्यही 50-60 किलो, अलिक बढीमा हामीले 96 किलो 100 किलो जति बेच्यौँ र एकपल्टमा 20,000 जतिको बिक्री भएपछि यो खेतको लगभग त्यही 20,000 भन्दा धान फल्दैन थियो। एक वर्षको धान त एकैपल्टमा आउने हुँदाखेरि यो हामीलाई अलि राम्रै लागिरहेछ। अब यसलाई विस्तार गरेर यो बजार कस्तो हुन्छ भनेर हामीलाई डर लागिरहेको थियो। बजार पनि व्यापारीहरूले मलाई मलाई भन्ने खालको अवस्था भएको हुनाले यसको खेती गर्दा राम्रै हुने रहेछ भन्ने हामीलाई लागेको हुनाले अब विशेष हामीलाई यसलाई बढाउने पनि कोसिसमा छौँ।
युवा कृषकहरू राजेश कार्की र सम्मर माझीको प्यासन फ्रुट अर्थात् लहरे आँप खेती सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको ठाउँ खाँडादेवी गाउँपालिका वडा नम्बर 3 भिरपानीमा छ। रामेछापको खाँडादेवी गाउँपालिका भौगोलिक तथा प्राकृतिक रूपमा केही सीमितताहरू अवश्य छन्, तर यहाँ मेहनत गर्नेहरूका लागि सम्भावनाका दायरा चाहिँ फराकिलो छ। नयाँ संविधान अनुसार राज्यको पुनर्संरचना गर्दा रामेछाप जिल्लाको दक्षिण पश्चिममा अवस्थित साबिकका 8वटा गाउँ विकास समितिहरू राकाथुम, भिरपानी, मझुवा, माकादुम, पकरबास, खाँडादेवी, गागल भदौरे र पिङखुरी मिलाएर 9वटा वडा समेतको खाँडादेवी गाउँपालिका कायम गरिएको हो। क्षेत्रफलको हिसाबले 150 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको खाँडादेवीमा 25,000 भन्दा बढी जनसङ्ख्याको बसोबास छ। प्रशासनिक सीमालाई हेर्दा खाँडादेवी गाउँपालिकाको पूर्वमा मन्थली नगरपालिका, उत्तरमा दोरम्बा गाउँपालिका, पश्चिममा सुनापति गाउँपालिका र दक्षिणमा थोरै भाग काभ्रे र बाँकी सबै सिन्धुली जिल्लासँग सिमाना जोडिएको छ। तर प्राकृतिक नक्सालाई हेर्ने हो भने खाँडादेवी गाउँपालिकालाई सुनकोशी र तामाकोशीले घेरेको छ भन्दा फरक पर्दैन, किनभने गाउँपालिकाको पूर्वतर्फ आधा भूभागमा तामाकोशी अनि दक्षिण सिमानाको पुरै भूभागमा सुनकोशी बगिरहेको छ। बीपी राजमार्ग हुँदै यात्रा गर्दा रामेछापतर्फ कोशीको पानी लाग्ने थोरै खेत बाहेक सुनकोशी गढतिरका पुरै डाँडापाखा प्राय उजाड देखिन्छन्। डिलमुनि कोशी अविरल बगिरहेको छ, तर डिलमाथि सिँचाइ मात्र होइन, पिउने पानीको समेत दुःख छ। धेरै गाउँवासीले त खानेपानी बोक्नमै घन्टौँ समय खर्चिनु परिरहेको छ। झन्डै 20 वर्षपछि चुनिएर आएको स्थानीय सरकारका सामु काम गरी देखाउने अवसर र चुनौती बराबर छ भन्दा फरक नपर्ला।
खाँडादेवी गाउँपालिका सुक्खा क्षेत्रभित्र पर्छ। 3वटा वडा चाहिँ चिस्यानको रूपमा अब पानी पर्याप्त छ भने 6वटा वडामा पानी छैन। त्यसलाई कसरी हरियाली बनाउने, सुक्खा क्षेत्रलाई कसरी हरियाली बनाउने र कसरी त्यसलाई पानीको व्यवस्था, पानीको पनि हाहाकार छ, जुन पानी माथि माथिको मुहानहरू सुक्दै गएको कारणले गर्दा अब कोशीभन्दा विकल्प अरू रहेन। अहिले लिफ्टबाट चाहिँ खानेपानी तानेर त्यहाँको जनतालाई खुवाउने प्रारम्भिक चाहिँ नि ट्याङ्कीसम्म ल्याएर चाहिँ खुवाउने काम भएको छ। अबको चाहिँ नि 2-4 महिना पछाडिसम्म प्रत्येकको घरधुरीमा पानी पुग्नेछ। दोस्रोमा चाहिँ हामीले जुन आकाशबाट परेको पानीलाई सङ्कलन गर्ने, जुन सङ्कलन गर्नका लागि चाहिँ ट्याङ्की निर्माण गर्ने, ट्याङ्की निर्माण गर्नका निम्ति गाउँपालिकाबाट साझेदारी गर्ने, जनताले 50% हाल्ने, हामीले 50% गरेर चाहिँ जस्ताको छानो छ अहिले प्रायःजसो ढिङ्गै चाहिँ नि राखेर त्यो पानी एक ठाउँमा लगेर त्यसैबाट चाहिँ नि कतिपय थोपा सिँचाइ अथवा चाहिँ नि वस्तुभाउलाई अथवा चाहिँ नि सफा सुग्घर गर्नका लागि चाहिँ नि त्यो पानीले हुने रहेछ भनेर हामीले त्यो कार्यक्रम पनि छौँ। र हामीले हरियाली खाँडादेवीको नाम गरेर पनि अगाडि बढेको हुनाले हामीले चुनावको बेलामा पनि भनेका थियौँ, चुनाव घोषणापत्रमा पनि हामीले यो नाङ्गो डाँडाहरू, यो फुस्रो डाँडाहरूलाई कसरी हरियाली गर्न सकिन्छ, यो बाँझो रहेको जग्गाहरूलाई कसरी सिँचाइ योग्य बनाउन सकिन्छ भनेर अगाडि बढेका थियौँ। त्यही आधारमा अगाडि बढिरहेको छ।
नदी विकासको बाटो छेक्ने तगारो हुँदै होइन, तर सङ्घीय राजधानी काठमाडौँदेखि 2-3 घण्टाको दूरीमा पुगिने बीपी राजमार्गसँग आम्ने सामने भएर बसेको भए तापनि खाँडादेवीलाई सुनकोशीले तगारो हालेर छेकेको जस्तै भएको थियो। पूर्वतर्फ पनि जिल्लाको सदरमुकाम मन्थलीसँग वारीपारी भएर बसेको भए तापनि पक्की पुल नहुँदा तामाकोशीले विकासको बाटो थुने जस्तै भयो। पहिला पहिला डुङ्गा र पछि झोलुङ्गे पुल तरेर भए पनि मान्छे त ओहोरदोहोर गर्ने भए, तर विकासले कोशीमाथिको झोलुङ्गे पुल तरेर खाँडादेवी जानै मानेन।
62 सालसम्म यहाँको चाहिँ कुनै पनि सडक संरचना निर्माण भएको थिएन। त्यस पछाडि सडक निर्माण भइसके, 62 पछाडि सडक निर्माण भएर अहिले चाहिँ हाम्रो क्षेत्रमा दुईटा चाहिँ कालो पत्रेको निम्ति तत्कालै सितखा गोगनपानी धुलेबेसी भोटनागी सडक 20 करोड रुपियाँ बजेट राखेर चाहिँ नि प्रदेश सरकार मार्फत छ। त्यो 20 करोड बजेटको अब टेन्डर आह्वान हुँदैछ भने दोस्रोमा मन्थली गाल्वा कालोपत्रे सडक बनाउनका लागि तत्काल यसको पनि सूचना निक्लिनेछ यातायातको क्षेत्रमा।
सिन्धुलीको मूलकोट र रामेछापको भिरपानी जोड्न सितखामा सुनकोशीमाथि पक्की पुल तयार भएर बीपी राजमार्गमा जोडिएपछि खाँडादेवी गाउँपालिकाको बाहिरी घेरो फराकिलो भएको हो। त्यसैगरी दक्षिण पश्चिममा सिन्धुली जिल्लाको दुम्जा र रामेछापको राकाथुम बीचको गजुलदहरनिर सुनकोशीमाथि पक्की पुल निर्माण हुँदैछ। यो पुल तयार भएपछि खाँडादेवीको सङ्घीय राजधानी काठमाडौँसँगको दूरी अझ घट्नेछ। सडकलाई नै विकासको मानक ठान्ने हो भने खाँडादेवी गाउँपालिका खुब विकसित छ। कच्ची नै भए पनि अहिले गाउँपालिकाको 9वटै वडामा सडक सञ्जाल फिजिएको छ। भर्खरै खुलेको सडकमा धुलो उडाउँदै ट्रक, ट्रिपर, बस अनि जीपहरू कुदिरहेकै हुन्छन्। धुले सडक नै भए पनि यसले गाउँलेको जीवनमा धेरथोर मद्दत दिएको छ। खास गरी तत्काल उपचारका लागि लैजानुपर्ने बिरामीलाई पाए एम्बुलेन्स नभए मोटरसाइकलमै भए पनि उपचार केन्द्रमा पुर्याउन सकिएको छ। अकालमा ज्यान जाने अवस्थाको लगभग अन्त्य भएको छ।
पहिला यो सडक पनि एउटा मुख्य सडकको रूपमा मात्रै स्थापित भएको र शाखा सडकहरू चाहिँ कम भएको कारणले गर्दाखेरि त्यो हाम्रो चुनावमा पनि तपाईँहरूको घर घरमा चाहिँ सडकको व्यवस्थापन गरिन्छ। तपाईँको चाहिँ घरमा बनाउने कच्चा पदार्थ, सिमेन्ट, डन्डी रड कुनै पनि चिजहरू ल्याउनको लागि चाहिँ तपाईँलाई टाढा बोक्ने, ढुवानी कम लाग्ने र तपाईँको घरसम्म ल्याउने गर्ने गरिने छ भनेर हामीले 9वटा यो वडामा चाहिँ ट्र्याक ओपनको लागि राखेका थियौँ। त्यो हामीले त्यसलाई पनि सल्युसन गऱ्यौँ। त्यो पनि हामीले त्यो 9 सबै ठाउँ ट्र्याक ओपन गर्न पनि हामी सफल भएको छौँ।
गाउँमै बसेर होस् या सहर पसेर चार पैसा कमाएर दुई पैसा जोगाउँदै बलियो घर बनाउने रहर कसलाई नहोला। सडक खुलेपछि गाउँमा रड, सिमेन्ट र इँटाले बनेका पक्की घरहरू पनि देखिन थालेका छन्। थोरै आम्दानी हुनेले गाउँमा घर बनाउन सहरदेखि इँटा ल्याएर के साध्य? त्यही पनि आफ्नो हातमा सिप नभएको भए पो एउटा कुरा। वर्षौंदेखि सहरको इँटा भट्टामा काम गरेका खाँडादेवी 1 राकाथुमका बदमाया र टीकाराम विकले बनाएको इँटाले सहरमा दुनियाँको घर बनिसकेको छ। तर गाउँमा आफ्नो घर भूकम्पले भत्किएपछि उनीहरूको टहराकै बास छ।
विक दम्पतिले छिमेकी सुनिल मोक्तानसँग मिलेर आफ्नो सिपको उपयोग गाउँमै गर्ने र आफैले तयार पारेको इँटाले बलियो घर बनाउने सुर कसे।
यो तपाईँको हामीले सर्वप्रथम त हाम्रै घरहरू चाहिँ अब पुनर्निर्माण गर्नु छ,
भन्ने हिसाबले गरेको।
अनि त्यसलाई पनि
यो पहिला त एक्लै सुरुवात गरे हो, आफ्नो घरको लागिले एक्लै सुरुवात गरेर यो इँटा बनाएर आफ्नो घर बनाउने भन्ने योजनाले चाहिँ थालेको।
इँटा 2000-2500 भएको छ अहिले भर्खरै।
अहिले कति 2500 जति पुग्यो होला।
यसलाई त
आफ्नो घर बनाइसक्ने, अनिखेरि त्यहाँदेखि चाहिँ के हुन्छ, अब बेच्नु पनि पर्छ होला, राम्रो हुँदै गएछ भने। अनि अब यो बनाउनु पर्यो, आफ्नो यो घर बनाउनुको लागिले इँटा नकिन्ने, आफ्नै घर बनाउनुको लागिले सुरुवात गरे मात्रै हो। अब गर्दै भन्दै लाँदाखेरि धेरै भएछ भने त बेच्नु पनि पर्छ।
50,000 चाहिँ पहिला बनाउने योजना छ। त्यसपछि यो 50,000ले चाहिँ अब भनौँ न कस्ता खालको चाहिँ अब रूप लिँदो रहेछ। एउटा चाहिँ भनौँ न क्वालिटी खालको इँटहरू उत्पादन भयो भने पोल्दाखेरि हामी त्यसलाई अब निरन्तर दिनेछौँ भन्ने चाहिँ हाम्रो ऊ छ, भनौँ न अब दिँदै जाने योजना छ।
प्राय उद्योगहरू सहर केन्द्रित हुँदा पनि खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमको पाङखारमा सुरु भएको यो इट्टा उद्योगलाई दिगो बनाउन सके यसले उद्यमीलाई नाफा मात्र होइन, गाउँवासीलाई रोजगारी पनि मिल्नेछ।
अहिले त एकजनाले त त्यही हो 500-600 बनाइन्छ।
त्यही पनि भर्खर हामी यो खलहरू अब ग्रेड मिलाउँदैछ, त्यही भएर यहाँ अहिले खासै अब
अनि धेरैजना भयो भने 1000, 1200, 1500सम्म बनाइन्छ। चारजना पाँचजना मिल्यो भने 2000, 2500, 3000सम्म बनाइन्छ।
पैसा दिन पर्यो भने एकजनालाई कति दिने त?
हामी
अहिले दिनु पर्दाखेरि एकजनालाई 1000को चाहिँ 1200 रुपियाँ दिनुपर्छ।
चिया खाजा सहित अथवा
होइन हामीले काठमाडौँकै हिसाबले चाहिँ क्वालिटी आयो भने त फेरि।
होइन होइन, हिसाबले चाहिँ।
भर्खरै सुरु भएको इट्टा उद्योगको मात्र कुरा होइन, खाँडादेवी गाउँपालिकामा पुरानो उद्योग पनि छ। गाउँपालिकाको वडा नम्बर 7 गाल्पामा विगत केही वर्षदेखि ढाका कपडा उद्योग पनि सञ्चालनमा छ।
ल उद्यमी, एउटा उद्यमी हो यो, घरेलु उद्यमी।
हाम्रो खाँदै हाम्रो इँटा बनिसक्यो।
यो चाहिँ मेहनतका साथ हो।
दिनमा हामीले फटाफट बुन्यो भने यो यस्तो एउटा सिद्धिन्छ सर। एउटा भन्दा अब ठाउँ हेरेर हुन्छ सर। अब के गर्नु होइन, अब हाम्रो यहाँ चाहिँ अब 1100 1000मा बिक्री गरिदिन्छ। अब अर्को ठाउँमा लग्यो भने अब 1200-1300 ठाउँ हेरेर। धागो त अब थोरै लाग्छ सर, अब धागो चाहिँ 250देखि 300सम्म लाग्छ। काम गर्ने मान्छे पहिला धेरै थियो सर, अहिले चाहिँ हामी 5-6 जना छ। पहिला सुरु गरेको चाहिँ 58 सालदेखि हो, 58 सालदेखि अहिलेसम्म यहाँसम्म आइपुग्यो।
आफ्नै घरगाउँमा बसेर आफ्नै हातको सिप लगाएर उद्यम गर्ने काइली तामाङले आफू मात्र आर्थिक रूपमा आत्मनिर्भर भएकी छैनन्, बरु छिमेकी दिदीबहिनीलाई समेत तालिम अनि रोजगारी दिएर आत्मनिर्भरताको बाटो देखाइदिएकी छन्। गाउँको दिगो विकासका लागि गाउँमै उत्पादन बढाउन र परनिर्भरता घटाउन यस्ता आँटिला हातमा सिप भएका शिल्पीहरूलाई मद्दत दिनु जरुरी छ। स्थानीय उत्पादनलाई सहुलियत दिने र बाहिरदेखि मोटर चढेर आउने सामानलाई निरुत्साहित गर्ने काम स्थानीय सरकारको दायित्वभित्रै पर्दछ। त्यसैले त भनिन्छ नि, सडक मात्रै विकासको मानक होइन। गाउँबाट बिक्री गर्ने उत्पादन नहुँदा ट्रकभरि सामान लिएर आउँछ अनि गाउँलेले दुःख सुख गरेर कमाएको पैसा झोलाभरि लिएर ट्रक रित्तै फर्कन्छ। यसको अर्थ हामी किनिरहेका मात्रै छौँ, बेच्ने कुरो नहुँदा दिगो विकास सम्भव छैन। गाउँपालिका सरकारले यो कुरा राम्रोसँग बुझेको छ र त्यसै अनुसार योजनाहरू पनि बनाउँदैछ।
पहिलो प्राथमिकतामा हामीले शिक्षालाई नै राखेको छ। शिक्षा बिना यो विकासको कल्पना गर्न सकिन्न। चेतनाको स्तरमाथि उठाउनको निम्ति शिक्षाले ठुलो योगदान पुर्याउँछ भनेर शिक्षामा हामीले धेरै विभिन्न प्रोग्रामबाट चाहिँ शिक्षा कसरी, सामुदायिक विद्यालयहरू कसरी सुधार गर्न सकिन्छ भनेर अगाडि बढाएको छ भने दोस्रोमा हामीले स्वास्थ्यको कारणबाट हाम्रो गाउँपालिकामा रहेका जनताहरू चाहिँ बाहिरिने र सहरतिर केन्द्रित हुने भएको हुनाले हामीले स्वास्थ्यलाई दोस्रो प्राथमिकतामा राखेको छ भने अहिले युवाहरू पलायन भएको अवस्था छ, विदेशीको अवस्था छ। त्यो विदेशीको चाहिँ रोजगारी नभएको कारणले गर्दा, कृषिमा आधुनिकरण ल्याउन नसकेको कारणले गर्दा यहाँका युवाहरू चाहिँ मलेसिया, कतारमा बाहिरिएको अवस्था छ। त्यसलाई कसरी अहिलेको आधुनिकरण कृषिलाई रोजगारी मूलक बनाउनका निम्ति कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले ब्लक र पकेट एरिया बनाएर ब्लक क्लस्टरको रूपमा हाम्रो पहिलो गाउँसभाले सभ्य, सुन्दर, सभ्य र समृद्धिको नारा खाँडादेवीको नारा छ। त्यो नारालाई साकार पार्नका निम्ति हामीले कृषि नै महत्त्वपूर्ण भएको कारणले गर्दा हामीले अहिले चाहिँ 18वटा पकेट एरिया बनाएर जुन जुन ठाउँमा जे जे हुन्छ त्यो पकेट एरियालाई नै केन्द्रित बनाएर चाहिँ नै अहिले हामीले लगभग 1 करोड 40 लाख यही वर्षमा पनि विनियोजन गरेका छौँ।
किसानलाई उत्पादकत्व बढाउन मद्दत दिएर मात्र पुगेन, उनीहरूले उत्पादन गरेका कृषि उपजको बजार व्यवस्थापन गर्न पनि मद्दत दिने काम गाउँपालिकाले सुरु गरिसकेको छ।
हामीले चाहिँ अहिले यो वर्ष चाहिँ दुईवटा तरकारीका सङ्कलन केन्द्रहरू अथवा उपजहरूको सङ्कलन केन्द्र भनेर दुईवटा त्यस्तो सम्भाव्यता ठाउँहरू गरेर कृषिबाट उत्पादन भएका वस्तुहरूलाई त्यो सङ्कलन केन्द्रसम्म ल्याएर अनि त्यहाँबाट चाहिँ हामी कसरी डिस्ट्रिब्युट गर्न सक्छौँ अथवा कसरी सेलिङ गर्न सकिन्छ भन्ने हामीले अध्ययन गरिरहेका छौँ। तदनुरूप हामीले खाँडादेवी गाउँपालिका वडा नम्बर 6 यो माकादुमको यो अहिले हाम्रो जुन पालिका बनिरहेको छ त्यो पालिका बनिरहेको ठाउँमा चाहिँ हामीले एउटा व्यवस्थित हाट बजार सुरु गरिसकेका छौँ। कृषकहरूको उत्पादन चाहिँ त्यहाँसम्म आउन सक्छ र ल्याउन सकिन्छ भन्ने उद्देश्य अनुरूप हामीले अहिले 20 लाख रुपियाँ रकम चाहिँ वडाबाट पनि विनियोजन भएको छ। अब हामी व्यवस्थित खालका चाहिँ नै स्टलहरू बनाउँछौँ। यो खाँडादेवी गाउँपालिकाभित्रका कृषक दाजुभाइहरूले उत्पादन गरेका उत्पादकत्वलाई बढाउनको निम्ति ती उपजहरूलाई चाहिँ हामी त्यहाँ ल्याएर बिक्री वितरण गर्छौँ र त्यहाँबाट पनि हामीसँग बढी भएको कुराहरूलाई सङ्कलन गर्छौँ र सङ्कलन भएका कुराहरूलाई हामीले चाहिँ काठमाडौँको कालीमाटी हामीले कल्पना गरेका छौँ, मन्थलीको चाहिँ नि बजारसम्म चाहिँ नि हामीले कल्पना गरेका छौँ। त्यहाँसम्म लगेर बिक्री वितरण गर्ने एउटा आधार बनाउन सकियो भने वास्तवमै कृषकहरूको चाहिँ नि अर्थोपार्जन हुन सक्छ र उहाँहरू आर्थिक समृद्धिको बाटोबाट अगाडि जान सक्नुहुन्छ, उहाँहरू धनी हुन सक्नुहुन्छ, सुखी हुन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले कृषिबाट नै जोड्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
घर समाजमा महिला सक्षम भए मात्र समग्र समुदाय समुन्नत हुन्छ भन्ने मान्यता बोकेर महिलाको सिप विकास तथा क्षमता अभिवृद्धि गर्ने कामलाई पनि पालिकाले प्राथमिकतामा राखेको छ। खास गरी महिला विरुद्धको हिंसा न्यूनीकरण गर्न विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध महिलाहरूको महत्त्वपूर्ण भूमिका हुने हुनाले पहिलो चरणमा उनीहरूको मनोबल बढाउने किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
महिला संस्थाका सदस्यहरूलाई क्षमता अभिवृद्धि गराउने 7 दिने उद्घोषण तालिमको बारेमा हामीले के कस्ता ज्ञानहरू।
हामीलाई एकदम अनुभव भयो। हामी धेरै पछि परेका रहेछौँ, अँध्यारोमा रुमालिरहेका रहेछौँ। हामी यहाँबाट 7 दिनबाट तालिम लिएर गइसके पछाडि हामी आफ्नो टोलदेखि लिएर सके सर्वप्रथम त म आफूबाटै सुधारिँदै, आफ्नो घर परिवारबाट सुधार्दै महिला हिंसालाई हटाउनुपर्छ र महिलालाई हिंसा गर्नेहरूलाई यस्तो सजाय दिनुपर्छ भन्ने कुराहरू हामी वडा कार्यालयमा सूचना गर्दै हामी महिलाहरूलाई हिंसाबाट हटाउने प्रयत्न गर्न सक्छौँ।
अघि जुन कुराहरू आएछ त्यो कुराहरूलाई चाहिँ अब फुत्त फुत्त बाहिर ल्याउने के यो बाहिर ल्याउनलाई ल्याउनुहुन्छ भन्ने अपेक्षा सधैँ अनुरोध गर्दै म यहाँ खाँडादेवी गाउँपालिकाको उपाध्यक्ष र न्यायिक समितिको संयोजक भइरहँदा दिदीबहिनीहरूको यसरी आवाजहरू गाउँमा लुकिएका, थिपिएका, गुम्सिएका चाहिँ कुराहरूलाई बाहिर यसरी निकाल्नु हुनेछ र यसरी निक्लिसकेपछि मात्र समस्याको समाधान गर्न सकिन्छ। अब हाम्रो गाउँपालिका समस्या मुक्त, हिंसा मुक्त बनाउन हामीले सक्छौँ। जुन सिप छ अहिले, जुन तपाईँहरूसँग ऊर्जा छ, यो चाहिँ निरन्तर लागिरहोस्, तपाईँ लागिरहनु हुनेछ र तपाईँहरूले व्यवहारमा लागू गरेर देखाउनु हुनेछ भन्ने मलाई विश्वास छ।
महिला सशक्तिकरणका औपचारिक कार्यक्रमहरू मात्र होइन, चाडबाडको मौकालाई पनि उपयोग गर्दै व्यवहारिक बनाउँदा सबैलाई सहज हुँदो रहेछ। गाउँमै आफैले चुनेको सरकार भएकाले धक फुकाएर सुख दुःखका कुरा गर्न पनि सकिने भएको छ। त्यसैले त लोसार होस् वा तीजको अवसर होस्, महिला सशक्तिकरण, गाउँपालिका र विकासको कुरा त उठिहाल्छ। सशक्तिकरणलाई महत्त्व दिएर मात्र पुगेन, सबभन्दा पहिला त जनताको आधारभूत आवश्यकता पूर्ति गर्नेमा ध्यान दिन जरुरी छ। खाँडादेवीमा अझैसम्म आधाभन्दा बढी जनसङ्ख्या बिजुलीबाट वञ्चित छन्। गाउँपालिका सरकारले उज्यालो खाँडादेवी अभियान अन्तर्गत हरेक वडामा क्रमशः उज्यालो पार्ने लक्ष्य अनि आवश्यक बजेट ठिक्क पारेर काम थालेको छ।
अहिले हामीले आवधिक योजनामा पनि पारेका छौँ। त्यो यो एक वर्ष बिचमा आगामी असार मसान्तसम्ममा हामीले विद्युत खाँडादेवी उज्यालो भनेर बजेट विनियोजन गरेका छौँ। हामी सबै यहाँको खाँडादेवी गाउँपालिकाको सम्पूर्ण जनतालाई उज्यालो खाँडादेवीको नामबाट हामी उज्यालो बनाउनेछौँ। त्यसको निम्ति बजेट पनि छ। त्यसको व्यवस्थामा हामी अब केही महिनामै हामी उज्यालो वडा घोषणा गर्दै लान्छौँ र त्यो आधारमा तत्कालै 2-3 वटा वडा चाहिँ हाम्रो उज्यालो वडाको रूपमा सम्पूर्ण कुना जुनसुकै ठाउँमा पनि विद्युत पुग्नेछ र एक वर्ष बिचमा खाँडादेवी गाउँपालिका उज्यालो खाँडादेवी बनाउने गरी अगाडि बढेका छौँ।
सहरमा जस्तै बिजुलीको उज्यालो घर गाउँमा पाउने भएपछि गजब भइगयो नि। त्यसैगरी स्वास्थ्य सेवा अन्तर्गत गाउँपालिकाको हरेक वडामा रहेको स्वास्थ्य केन्द्रलाई सुविधा बढाउँदै लैजाने काम पनि अगाडि बढाएको छ।
हामी स्वास्थ्य चौकीहरूलाई पनि प्रभावकारी बनाउँदैछौँ र अहिले हामीसँग चाहिँ 15 शय्यासम्मको अस्पताल चलाउने हाम्रो चाहिँ नि जुन स्थानीय सरकारको अधिकार छ, त्यो अधिकारलाई चाहिँ प्रोभाइड गर्नको निम्ति हामीले स्पेसली सम्भावित ठाउँहरू पनि हेरिरहेका छौँ। तत्कालै अहिले हाम्रो यो गाउँपालिका बसेको भवनमा चाहिँ हामीले चाहिँ एक्सरे मेसिनहरू, हामी ल्याबहरू, विशेष गरी चाहिँ नि स्वास्थ्य प्रयोगशाला पनि झर्दैछ, तुरन्त झर्दैछ। सामान्यतया चाहिँ एक्सरे गर्ने कुराहरू, सामान्य चाहिँ ट्रिटमेन्ट गर्ने कुराहरू पनि हामी यहाँबाट प्रोभाइड गर्दैछौँ। अहिले हामीसँग विशेष गरी यो गाउँपालिकाको केन्द्र पनि भएको हुनाले यहाँ हामीसँग अलिकति इन्फ्रास्ट्रक्चरहरू, विशेष गरी भवनहरू अत्यन्त कम भएको हुनाले अहिले हाम्रो यो घ्याङसिङ डाँडा भन्ने ठाउँमा हाम्रो नयाँ भवन निर्माण भइरहेको छ। त्यहाँ चाहिँ गाउँपालिका सिफ्ट भइसकेपछि हामीलाई अलिकति सहजता हुन्छ र हामी क्रमशः हाम्रो यो अभियानलाई अगाडि लिएर जाँदैछौँ।
घर गाउँको सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर सुधार गर्न नसक्दा आइपरेको चुनौतीलाई पनि स्थानीय सरकारले बुझेको छ। शिक्षाको गुणस्तर सुधार गर्न गाउँपालिकाले विभिन्न उपाय अपनाउन थालिसकेको छ।
हामीले सहर केन्द्रित शिक्षा होइन, अब गाउँ केन्द्रित शिक्षा गर्नुपर्छ भनेर हामी गाउँ केन्द्रित शिक्षाको लागि हामी यसलाई खटिराखेका छौँ। अहिले यहाँ गाउँका बुढी बा आमाहरू चाहिँ बिरामी हुनुहुन्छ अथवा एउटा छोरो चाहिँ बाहिर गएको छ, खाडी मुलुकमा गएको छ, उसले चाहिँ पढाइको लागि बच्चालाई एउटा शिक्षा दिनको लागि यहाँ राम्रो शिक्षा भएन भनेर उसले सहरपट्टि चाहिँ लगेको कारणले गर्दाखेरि यहाँ बा आमा चाहिँ एक्लो हुनुहुन्छ, रित्तो हुनुहुन्छ, एक गाग्री पानी ल्याएर खाने अवस्था पनि यहाँ छैन। त्यस कारणले गर्दाखेरि यहाँको सामुदायिक विद्यालयहरूलाई चाहिँ अहिले शिक्षाको चाहिँ त्यो निजी जुन बोर्डिङ लेभलमा छ पढाइने, बाहिर लगेर पढाउने र अङ्ग्रेजी माध्यममा पढाउने, मेरो बोर्डिङमा पढाएको बच्चा भनेर जुन ह्याबिट चाहिँ उहाँहरूमा चाहिँ त्यो जुन एउटा मानसिकता इज्जतको कुराहरू चाहिँ राख्नेहरूलाई चाहिँ अब गाउँमा यहाँको सामुदायिक विद्यालय चाहिँ शिक्षाको स्तर चाहिँ गुणस्तर अलिक कायम गरेर त्यसको लागि हामी लागिरहेका छौँ र त्यसको प्रारम्भिक कामहरू त्यो चाहिँ चरणहरू चाहिँ सुरु भएको छ।
संस्कृत भाषाको अत्यन्त लोकप्रिय श्लोक जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ। आफू जन्मेर हुर्के बढे पढेको ठाउँको माया कसलाई नलाग्दो हो? तर समय र परिस्थितिले अन्यत्र पुग्नै पर्यो। खाँडादेवीका युवाहरू पनि अन्यत्र पुगेकै छन्, प्रगति गरेकै छन्। गाउँपालिका सरकारले यस्ता युवाहरूको ज्ञान, सिप र पहुँचलाई उपयोग गर्न सक्ने हो भने सुक्खाग्रस्त खाँडादेवी छिट्टै हरियाली हुने थियो।
खाँडादेवी गाउँपालिका अन्तर्गत चाहिँ हामी काम गर्यौँ। त्यसलाई वातावरण बनाउनका निम्ति चाहिँ हामी खाँडादेवी गाउँपालिका हामी तल्लीन छौँ जनप्रतिनिधि। युवाहरूको हैसियतले तपाईँहरूले पनि यसलाई साथ र सहयोग दिन सक्यो भने तपाईँहरूको चाहिँ नि योगदान, तपाईँहरूको चाहिँ नि सहयोगको चाहिँ नि आवश्यकता रहेको हुनाले अबको रणनीतिक योजनामा हाल्नका लागि चाहिँ नि पहल गरिरहेको अवस्था छ।
विकास, अनुशासन र गतिशीलता खेलकुदको मुख्य लक्ष्यलाई आत्मसात गरी युवा वर्गलाई अनुशासित र गतिशील बनाउँदै विकासमा अग्रसर गराउने दायित्व पनि सरकारकै हो। गाउँपालिकाको वडा नम्बर 7 थानसिङमा आयोजित खेलकुद प्रतियोगितामा खेलाडीहरूको हौसला बढाउन प्रदेश नम्बर 3 का सांसद शान्ति प्रसाद पौडेल, जिल्ला समन्वय समितिका प्रमुख प्रेमबहादुर खड्का र पूर्व सांसद देवशंकार पौडेल लगायतका नेताहरू आइपुग्दा आयोजक, खेलाडी र थानसिङका स्थानीय बासिन्दाको उत्साह बढेको देख्न पाइयो।
खेलकुदको विकासको लागि यो ककेरामा, यो भिर पहराको टाकुरामा जुन यो भलिबल खेल आयोजना हुँदैछ भन्नुभयो, हामी उत्साहले आयौँ। त्यसोले यही गाउँमा तपाईँले जुन एउटा खेलकुद आयोजना गर्नुभयो, यो खेलकुदले प्रगति गरोस्, तपाईँहरूलाई सफलताको शुभकामना। अब त सरकार गाउँमा आयो, स्थानीय सरकार, प्रदेश सरकार, त्यसपछि केन्द्रीय सरकार, तिनवटा सरकार मध्येमा तल जगको सरकार त यहीँ छ। जगमा राम्रो नउठाइकन माथि हालेको छ, बलियो हुँदैन, जग बलियो चाहिन्छ। यो तपाईँकै हो।
खाँडादेवी गाउँपालिका अन्तर्गत हामी स्थानीय सरकार अहिले हामीले स्वास्थ्य, शिक्षा, विद्युत लगायत सडक सम्पूर्ण क्षेत्रमा हामीले हाम्रो गाउँपालिकाको तर्फबाट 41 करोड विनियोजन गरेर अहिले कार्यान्वयनको अन्तिम चरणमा पुगेको छ। अब हाम्रो एउटा समन्वयकारी भूमिका भएको हिसाबले हामी यो बाटो विकास निर्माणमा पनि अनुगमन गर्नेछु, त्यसमा पनि पारदर्शी रूपमा अगाडि बढाउनको लागि र अब देखिने गरी जनताको समृद्धिको लागि अगाडि बढ्नको लागि विकासमा हामी सबैको भूमिका रहनेछ।
खेलकुदको बाटोमा अग्रसर बढाउने गरी, गाउँको नाम चिनाउने गरी, देशको नाम चिनाउने गरी, जिल्लाको नाम चिनाउने गरी यहाँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि म प्रदेश सभाको सदस्यको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो गाउँपालिका रामेछाप जिल्लाकै एउटा अवसर प्राप्त गर्ने गाउँपालिका हो भन्ने लाग्छ। किन त्यस्तो हो भने पूर्व पश्चिम मध्य पहाडी राजमार्ग यहाँकै वडा नम्बर 1, 2 र 3, 4 भएर गुज्रँदैछ। एउटा गाउँपालिकाको 9वटा वडा मध्ये 4वटा वडामा राष्ट्रिय राजमार्गले छुने कुरा महत्त्वपूर्ण विषय हो। मन्थलीबाट गाल्पा हुँदै दोरुम्बा हुँदै सैलुङसम्मको सडकलाई पिच गर्ने अभियानमा अगाडि बढेको छ। सिक्काबाट गोगनपानी हुँदै गागल हुँदै डोडुवाको सिमानासम्म पुग्ने गरी अगाडि बढेको अवस्था छ।
देख्दा सिमाना बोल्दा असाध्यै नजिक देख्छु, तर पैताला यात्रा गर्यो भने खाँडादेवीको भूगोल घुम्दै सिमाना सबै छेकबार गर्दा हामी हिँड्यौँ भने सायद 5 दिन लाग्ला। सायद यो भूगोल हामी पहाडी मुलुक र पहाडको कन्तरा जस्तो सुहाउँदो खालको पनि छ। फेरि यो खाँडादेवीलाई हेर्न राम्रो सजिलो निहालेर हेर्नको लागि यो अग्लेश्वरबाट ठ्याक्कै हेर्दा सबै देखिने, त्योभन्दा पनि अझ यो डाँडाबाट हेऱ्यो भने त सबै देखिने। तर हेर्दा हेर्दै अब हेर्ने मात्रै होइन, यो खाँडादेवी 7 नम्बर वडाको भूगोलमा केही गर्नुपर्ने पनि छ। यसलाई सजावट र झकी जगाउ गर्नको लागि तपाई दाजुहरूको हर पल हर छिन सदैव साथ पाउने आशा म वडा अध्यक्ष गर्दछु। म मात्रै नभएर मेरो सिङ्गो समुदाय, मेरो सिङ्गो जनताहरू यही अपेक्षामा छ दाजु।
आपद विपद आइपर्दा होस् वा आपसी झैझगडा परोस्, सुरक्षा निकायसँग मिलेर काम गर्न सके जोखिम टार्न सकिन्छ। केही सिप चलेन भने क्षति कम गर्न त सकिन्छ। त्यसैले सुरक्षित अनि शान्तिपूर्ण समाज निर्माण गर्ने अभियान अन्तर्गत समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई पनि गाउँपालिकाले त्यत्तिकै महत्त्व दिएको छ। आर्थिक विकास र पूर्वाधार निर्माणलाई मात्र प्राथमिकतामा राखेको छैन खाँडादेवी गाउँपालिका सरकारले। यहाँका पौराणिक, ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणलाई पनि त्यत्तिकै महत्त्व दिएको छ।
हाम्रो खाँडादेवी गाउँपालिका धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने गरी सम्भावना बोकेको क्षेत्रभित्र पर्छ। भए पनि त्यसलाई व्यवस्थित गर्न सकेनौँ। यो वर्ष हामीले पहिलो सभाबाट नै यो जुन खाँडादेवी मन्दिर, अग्लेश्वर, सैलुङ यही क्षेत्रबाट पर्छ। जस्तो नर्मदेश्वर छ, बेनीमा सङ्गम स्थल, दुईटा कोशीको सङ्गम स्थल पर्छ। त्यो क्षेत्रलाई पर्यटन विकासबाट मात्रै सम्भावना छ भनेर हामीले पहिलो गाउँसभाबाट धार्मिक पर्यटकीय क्षेत्र भनेर घोषणा गरेका छौँ। घोषणा गरेर विभिन्न धार्मिक पर्यटकीय क्षेत्रलाई पूर्वाधार तयार गर्नका निम्ति, विकास गराउनका निम्ति चाहिँ प्रदेश सरकारलाई अनुरोध गरेका थियौँ। प्रदेश सरकारले केबुल कार सित्खा खाँडादेवी मन्दिर, अग्लेश्वर र सैलुङसम्मको केबुल कारको डिपिआर गर्नका निम्ति बजेट विनियोजन गरेको छ। त्यो बजेटलाई कार्यान्वयन गरेर हामी डिपिआर गर्छौँ। डिपिआर गरिसकेपछि यो क्षेत्रको जुन केबुल कार निर्माण भयो भने यो क्षेत्रको जीवनस्तर, यहाँको जनताको जीवनस्तर माथि उठ्नेछ। पर्यटन क्षेत्र ठुलो सम्भावना छ।
हाम्रो गाउँपालिका प्रमुख र हाम्रो चाहिँ खाँडादेवी विकास कोषको पदाधिकारीज्यूहरूसँग चाहिँ एउटा चाहिँ मैले खाँडादेवीको चाहिँ पुजारीहरूको संरक्षणको लागि अब म चाहिँ यो खाँडादेवी विकास कोषको अध्यक्षको चाहिँ तर्फबाट म एउटा पुजारीको छोरो पनि हो। खाँडादेवी विकास कोषको अध्यक्ष भएको नाताले पनि विभिन्न सङ्घ संस्था अथवा नेपाल सरकारमा पहल गर्ने व्यवस्थापन सबै कुरामा चाहिँ खाँडादेवी विकास कोषले पहल गरिरहेको छ। पर्यटकीय सम्मान हिसाबले तपाईँको जो यहाँ देख्नुहुन्छ 2385 मिटर हाइटमा छ। यहाँ चाहिँ तपाईँको चाहिँ मानौँ न अब सुनापति भन्ने चाहिँ यहाँ छ, कोशी फर्केको भन्ज्याङ भन्ने यहाँ छ। त्यसका चाहिँ अब यहाँ अग्लेश्वर छ, अग्लेश्वरमा भनेको तपाईँको 2488 मिटर हाइटमा छ। तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ अब चाहिँ गौरीशङ्कर हिमाल प्रष्ट देखिन्छ, महाभारत प्रष्ट देखिन्छ, चाहिँ तपाईँको यहीँ अब सैलुङ प्रष्ट देखिन्छ, सुनापति डाँडा, सैलुङ डाँडा, तपाईँ अग्लेश्वर, अब तपाईँको उतापट्टि थानापति, सुनकोशी, तामाकोशी चाहिँ भोटौली चाहिँ एक चाहिँ तपाईँको चाहिँ यो पर्यटकको हिसाबले यस्तो विशेषता त महत्त्व बोकेको ठाउँ हो यो। यो प्रचार प्रचारको कमी, मेन त प्रचारको कमी र यहाँ खाँडादेवी र चाहिँ यो खाँडादेवी मन्दिरमा यहाँ आएपछि खाँडादेवीको महिमा, देवीको शक्ति आफ्नो ठाउँमा छ र यो प्राकृतिक स्रोतले पनि यति चाहिँ साथ दिएको छ। देख्नुभयो अहिले यी मजाले कुहिरो लागेको छ, चाहिँ आनन्द प्रकृति छ, मान्छेको आनन्द र यहाँको भौतिकको शक्ति आफ्नो ठाउँमा छ, प्रकृतिले पनि त्यति नै शक्ति र त्यति नै चाहिँ सुन्दरता दिएको हुनाले यो ठाउँ चाहिँ तपाईँको पर्यटकीय हिसाबले नेपालमा 1 नम्बरमा चाहिँ पर्छ जस्तो मलाई लाग्छ।
धार्मिक पर्यटनले व्यवसायीको आम्दानी बढाउनुका साथै यसैको माध्यमबाट हाम्रा पौराणिक, धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षणमा पनि त्यत्तिकै योगदान दिइरहेको हुन्छ। खाँडादेवी गाउँपालिकामा यस किसिमका सम्भावना बोकेका तर उचित व्यवस्थापन हुन बाँकी ठाउँहरू धेरै छन्। माकादुमको महाकाली मन्दिर र राकाथुमस्थित विश्वामित्र गुफा यसैका उदाहरण मात्र हुन्।
त्यो रामेछापको यो मात्रै हो यस्तो अहिलेको ढुङ्गो, अन्त कहीँ पनि छैन।
अब यसलाई यसको गजुरो हालेपछि त रुखबाट एउटा बत्ती दिइराख्ने। यहाँ यो मन्दिरलाई यो महाकाली मन्दिर हो, यो महाकाली मन्दिर भन्छ। यसमा चाहिँ दुई तिनवटा देवताहरू पुज्ने एउटा परम्परा रहेछ। यो चाहिँ पूजा गर्छ र उतापट्टि चाहिँ दुध चढाउँछ र यसको एउटा संरक्षणको अभावमा यो अलिकति ऊ छ। र 1863 को सम्म घन्टीमा यसको डिटेल हामीसँग कुनै पनि डकुमेन्ट नभएको र यो मलाई लाग्छ 500 वर्ष पुरानो हो भन्ने एक थरी मान्छेहरूले, एक थरी बुढापाकाहरूले सोद्धा यो धेरै अगाडि पुरानो 500 वर्ष हुनुपर्छ घटीमा भन्ने बुढाहरूको भनाइ।
सिन्धुली काभ्रे र रामेछापको सङ्गम कुशेश्वर महादेव मन्दिरको समीपमा रहेको रोसी खोला र सुनकोशी दोभान नजिकै कुशेश्वर महादेव मन्दिरदेखि पारिपट्टि कोशी तरेर गएपछि अक्कर भिरको फेदमा सानो गुफा छ, जसलाई रामायणकालीन ऋषि विश्वामित्रले तपस्या गरेको गुफा भन्ने जनविश्वास छ।
यो विश्वामित्र ऋषिले तपस्या गर्दाखेरि बसेको ठाउँ हो विश्वामित्र गुफा। यो धेरै पुरानो छ। विश्वामित्र ऋषिले तपस्या गरेर यहाँ तपस्या गर्ने, त्यहाँ पूजा गर्ने। यो नदी त्यो बेला कसरी तर्थ्यो होला, उनी के शक्ति थियो त्यसरी तरेर थाहा छैन। तर यहाँ चाहिँ त्यो बेला राम दशरथ छोराका छोरा राम त्यो बेला उनीसँग विद्या सिक्न भनेर यहाँ आएको भन्ने पनि पुराणमा छ, रामायणमा छ यो कुरा। त्यस्तो ठाउँ हो यो ठाउँ, अत्यन्त प्रसिद्ध ठाउँ। तर यहाँ अलिक ध्यान दिएको रहन्छ, यहाँका स्थानीय मान्छेले ध्यान दिनु पर्थ्यो। यहाँ सडक खन्दाखेरि जम्मै माटो ढुङ्गा झारेर यसको मुख अलिकति कुहिएको रहेछ, यसलाई फेरि पुनर्निर्माण गर्नुपर्ने जरुरी छ। यस्तो पौराणिक ठाउँलाई मतलब नदिनु भनेको चाहिँ, महत्त्व नदिनु भनेको चाहिँ त्यो दुःखद छ।
हिन्दू तीर्थस्थलहरू मात्र होइन, बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर गुम्बा, माने र छोर्तेनहरूलाई पनि समय सापेक्ष ढङ्गले पुनर्निर्माण तथा संरक्षण गरेर पर्यटनको प्रवर्धन गर्ने सम्भावना धेरै नै छ।
གྱུར པའི སེམས ཅན རྣམས སངས རྒྱས ཡེ ཤེས སྤྱན ནི ཐོབ པར ཤོག། ཨོམ ཙག ཆུ ཙག ཆུ ས མེན ད ཙག ཆུ ཀ ཡང བི ཤུ ད ན ཡ སོ ཧ། ཀུན མཁྱེན ཡེ ཤེས སྤྱན ནི སྤྱན དྲ ལ ཡང སེ བི བ བི ཅི མེ ཡེ གེ བེ ནམ མཁའ མཐར ཐུག གྱུར པའི སེམས ཅན རྣམས།
पर्यटन र संस्कृति संरक्षणको अर्को महत्त्वपूर्ण पाटो चाहिँ यहाँका कोशी किनारमा बसोबास गर्ने माझी समुदायको चित्ताकर्षक सांस्कृतिक पहिचान पनि हो। उहिले घाट तारिदिने र कोशीको माछा मारेर गुजारा गर्ने माझी समुदायको आर्थिक हैसियत अहिले पनि कमजोर नै छ। तैपनि उनीहरूले आफ्नो जातीय सांस्कृतिक पहिचानलाई भने जीवितै राखेका छन्। यसैलाई व्यवस्थित गराउन सकिने हो भने पनि पर्यटन फस्टाउन धेरै समय लाग्ने छैन। गाउँपालिका सरकारले सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धनमा पनि काम गर्ने हो भने ढिलो चाँडो यसको परिणाम देखिनेछ। पर्यटन, सडक, सिँचाइ, खानेपानी, स्वास्थ्य सेवा, शिक्षा, उद्योग धन्दा, आधुनिक अनि व्यावसायिक कृषि, महिला सशक्तिकरण, सुशासन जस्ता धेरै विषयको व्यवस्थापन गर्दै विकास गर्ने अवसर र चुनौती दुवै उत्तिकै छ गाउँपालिका सरकारलाई। निर्वाचित सरकारको बलियो संयन्त्र, र प्रतिबद्धता हेर्दा गाउँपालिका सरकारले भने जस्तै सुन्दर, सभ्य र समृद्ध खाँडादेवी साकार भएको देखिन धेरै समय लाग्ने छैन।